सुँगुर चाहिँ यहाँनिर छ है त, गतिलो बनाउनु भएछ दाइले। बहिनीले चाहिँ यहाँनिर आलुको चाना काट्दैछ है त तरकारीको लागि। हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै यहाँनिर सिकुवाको बस्ने ठाउँबाट चाहिँ सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट हेरेर चाहिँ थाहा पाइसक्नु होला। आजको भिडियो भनेको चाहिँ बिहान चाहिँ बुढी र भाउजूले भाउजूहरूको मकै कुट्नु हुँदैछ। अनि दिउँसो चाहिँ म हाम्रो मकै कुट्नुपर्नेछ, भोलि मिलतिर लाने भनेर भन्दै थियो। अनि दिउँसो चाहिँ बुढी तल माइतको खेताला जान्छ कोदो रोप्नु, अनि भाउजू चाहिँ माथि बोजूहरूको खेताला जाने भन्दैछ। आमा, भाउजू अनि कान्छा भाइ चाहिँ तिनजना भएर चाहिँ माथि बोजूहरूको खेताला जाने भन्दैछ दिउँसो। अनि मेरो काम भनेको चाहिँ दिउँसो घाँसहरू काट्ने अनि मकै कुट्ने छ है त। अनि हजुरहरूले हेरेर माया गरिदिनु होला। अनि म आज चाहिँ धेरै समयपछि एक्लै बसेर भिडियो सुरु गरिरहेको छु, किनभने बुढी अलिकति नभ्याउने भएर चाहिँ म बसेर भिडियो सुरु गरिरहेको छु। मजाले कुटेछ बुढीले चाहिँ मकै। माथि चाहिँ खोया खोया भएर भाउजूले चाहिँ मजाले कुट्नु भएन कि के हो? भाउजू? मकै चाहिँ आजदेखिको कुटिसक्नु भएको भाउजू?
हजुर, आजदेखि चाहिँ मैजारा।
आजबाट चाहिँ मैजारा गर्नुभएछ भाउजूहरूले मकै। भाउजूले पनि ड्याम ड्याम कुट्नुहुन्छ यहाँनिर। कुटिसकेपछि यो खोया छान्नु त एकैछिन लाग्छ है भाउजू? भाउजू चाहिँ धेरै हाँस्नुहुन्छ क्या, फोन देख्ने बित्तिकै यसो क्यामेरामा आँखा जाने बित्तिकै भाउजू चाहिँ हाँस्नु थालिहाल्नुहुन्छ। अहिले पनि हाँस्नु हुँदैछ मुसु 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 उता फर्केर। ओह, हेर्नु त, हाँसिहाल्नु भयो है भाउजू चाहिँ। ल, भाउजूले पनि कुट्नु थाल्नु भयो त। दुईजना भएर जेठानी देउरानी भएर चाहिँ कुट्नु थाल्नु भइरहेछ मकै। हाम्रो चाहिँ नुङ्गाएर सकिसकेछ। अनि यहाँनिर भाउजूहरूको चाहिँ कुट्नु हुँदैछ। अस्ति नुङ्गाउनु भइरहेको थियो। अनि आम्मा, मेरो बुढीले त कसी कसी हान्दैछ त हौ। पुरा पावरले हान्दैछ है। मकै चाहिँ ड्याङ्की ड्याङ हानिराखेको छ। भाउजूको चाहिँ बोडा पनि फाटे जस्तै छ भाउजू।
एकैछिन आधा
हात गलिहाल्छ अरे भाउजू। भाउजूको चाहिँ हात गलिहाल्छ अरे एकैछिनमा। यहाँ चाहिँ दुईजना भएर मकै कुटेर पनि खोयाहरू छान्दैछ भाउजू र बुढी भएर। यहाँनिर दुईजना यसरी कुटिराखेको छ। खोयाहरू यस्तो छ। मकै चाहिँ कुटिसकेको छ है त। अनि कुनै कुनै खोयामा रहेको हुन्छ, त्यो खोयाको मकै चाहिँ यसरी छान्दैछ। यहाँनिर बुढीलाई चाहिँ हाई चल्दैछ, पानी पर्छ क्यार। यो चाहिँ मजाले कुटिएन छ है त। यी हेर्नु न, यत्रो यत्रो घोगै छ। यिनीहरू चाहिँ कुटिएछ, कुटिनु चाहिँ मजाले नै कुटेको कुट्नु त।
अहिले चाहिँ सबैजना आफ्नो आफ्नो काममा गइसकेको छ। भाउजू अनि आमा अनि कान्छा भाइ माथि बोजूहरूको खेताला गइसकेको छ। अनि बुढी तल ससुरालको सघाउनु गइरहेको छ। बहिनी र म अहिले चाहिँ कुट्दैछौँ। मैले चाहिँ अब कुटिसक्नु लागिरहेको छ, बहिनीले यहाँनिर मलाई छाम्नु सघाइदिँदैछ। बहिनी पनि माथि गोठबाट चाहिँ सुँगुरको मल सोरेर झरिराखेको छ। अब एकछिन सघाइदिन्छ, अनि फेरि हामी आफ्नो आफ्नो काममा लाग्छौँ। ले काली हे चोयाको डोको, सानो माया हे लगाउने धोको, बैसैमा मर्छु पोक्यारे भन सोल्टी, परोमा ढाकी। घुम्न जाउँ घुम्न जाउँ घुम्न नगरकोट, जिन्दगीमा सानो माया हो सबै थोक, जिन्दगीमा सानो माया हो सबै थोक। उकालीमा पनि हजुर मटर गोठ रहेछ, जौला रेलैमा सरर गोर्खा पल्टन। कस्तो लाग्यो मेरो गीत?
राम्रै छ।
राम्रो, एकदम राम्रो गीतै त्यस्तो हो नि। जाउँला रेलैमा सरर गोर्खा पल्टन, सोल्टिन सोल्टिन सोल्टिन, जाउँला रेलैमा सरर गोर्खा पल्टन, ल है गोर्खा पल्टन, लौरे म त सोल्टिन छुट्टीमा आएको, कुरा खोज्छ सोल्टिन, दिलभित्र सुकाएको तिम्रै माया लाग्छ सोल्टिन, सोल्टिन सोल्टिन सोल्टिन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन, लौरे म त सोल्टिन छुट्टीमा आएको, कुरा खोज्छ सोल्टिन, दिलभित्र सुकाएको तिम्रै माया लाग्छ सोल्टिना। आहा, दुईटा बजार कान्छी त्यो बजार, हितैको मायामा नजर, धेरै टाढो कान्छी धरान सहर, किन किन तिम्रो मेरो मन हामीले चाहिँ खोया पनि छानिसक्यौँ। कुटेको मकै चाहिँ यति भइराखेको छ, यतिले दुई बोरा पुग्छ होला। हामीले कुटेको मकै चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले। यति कुटिसकेको छौँ। बहिनीले खोयाभित्र हुल्दैछ। यहाँनिर दाजु र भतिज चाहिँ माछा हेर्दै रहेछ है त हाम्रो पुछारको पोखरीमा।
यहाँ त हाम्रो फेरि जेठा बाबाको माछा फार्म हो नि त, माछा चाहिँ यत्रो धेरै छ आम्मामा है।
माछा चाहिँ यहाँ सनन्न हिँड्दो रहेछ नि, पुरा दह नै हल्लाएर सुनुन्नु पारेर।
माछा चाहिँ दहकै कलर रहेछ त फेरि,
अँ रहेछ हौ, एकै खालको है।
दह जस्तै कलरमा देख्नै गाह्रो।
ओ त्यहाँनिर कुद्दैछ।
अब यो दुईवटा खिल्डुले चाहिँ झिक्नुपर्छ क्यारे है बाबै।
आम्मामा, माछा त फुल्न आँटेको जस्तै छ त भुँडी त, कि घाँस खाएर हो?
घाँस काटेर
घाँस खाएर पो रहेछ त। सुनुन्नु कुद्दैछ त्यतातिर।
त्यो हाम्रो गाउँतिर तपाईँको यो माछाको पनि मार्केट राम्रै छ, धेरै पाल्नु सक्यो भने।
दुईवटा एक एक किलो होला।
तर किन्ने मान्छे आउँछ, हामी माछा बेच्नु माछा झिकेर दिने एउटा पनि हुँदैन।
हुँदैन। कति किलोको 700 कि 600 पो छ?
700 छ अरे अहिले चाहिँ माछा केजीको।
700। अनि
किन्ने मान्छेहरू आउँछ, हामी उहाँहरूलाई सेवा दिनै सकिँदैन, माछा त हुँदैन।
सकिँदैन। हो
त्यो एक दुईवटा पालिन्छ, एक दुईवटाले के गर्ने,
हो, एक दुईवटाले हुँदैन
हुँदैन।
छ होला त्यति त। यसपालि लगाएको बच्चाहरू चाहिँ यसपालि नलाएको हो।
छैन। त्यो पोहोर पोहोर भयो किन परेन भएको अब वर्षाले
यहाँनिर चाहिँ बाबाहरूले कोदो रोप्नु हुँदो रहेछ। रामचन्द्र भाइ खन्ने, बाबै यहाँनिर रोप्नु हुँदो रहेछ टुप्लुक टुप्लुक। कोदो रोप्नु हुँदैछ बाबै?
नखानु के खानु, खाना पऱ्यो।
खानु पर्यो बाबै।
कता लाग्नु भयो त?
म यतै डुल्दै बाबै आज।
ए।
यति रोपिसक्नु भएको रहेछ बाबैहरूले चाहिँ। हाम्रो आपाको भाइ पर्नुहुन्छ उहाँ चाहिँ। यसरी रोप्नु हुँदैछ बाबैले चाहिँ कोदो। मकैबारीमा पसिसक्नु भइरहेछ कोदो रोप्नुको लागि चाहिँ। मकै चाहिँ यस्तो छ, हेर्नु न जम्मा। रामचन्द्र भाइ चाहिँ ऊ पर घाँस काट्नु हुँदो रहेछ। रामचन्द्र भाइ चाहिँ यहाँनिर घाँस काट्दो रहेछ है त, मेलो बनाउँदो रहेछ।
बनाउनु पर्यो नि त सर।
भोलिलाई हो,
भोलि एक सकिन्छ कि भनेर आश छ यार, झर्केर सक्छु कि भन्ने आशा छ।
खेताला छ कि? ए भोलि त को को हुन्छ हौ?
तिनजना हो,
आमा पनि हो। भोलि सक्छौ होला त्यसो भए।
त्यतिको त पछाइसक्यो
सेतो कोदो हो यो।
हो।
हात काट्ला नि, यति छिटो काट्दैछ। घाँस चाहिँ मजाले काट्ने रहेछ त, धुलो पारेर।
कसरी
हेर न, झप्प के अरे माटै देखाएर चट्ट हात काट्ला है, खच्या लाग्नु सकेर
काट्दैन नि, होइन कच्चा लाग्दैन नि।
छैन खासै।
मेलो बनाउँदाखेरि यसरी बनाउनु पर्छ रातो तरिकाले
ल अब कति खन्ने?
नखाने। अब बिउले कति कति मुठा छ त्यति खनिन्छ भनेर घाँस लिएर तल दिगा रोप्यो।
अब हिजो अनि तले रोप्नु नि त अनि।
तल अलिक हुँदैन नि त सेतीको त,
ए ऊ तल चाहिँ कुन रोपेको, सेती नै कि अर्को?
सेती रोपेको कि अलि रोप्नु ठाउँमै
ए आलु रोप्नेमा चाहिँ रोपेको।
मलबारी
ए अहिले चाहिँ म तलतिर ससुरालीतिर झर्दैछु, यसो घुमघामको लागि। धेरै भयो नझरेको। बुढी पनि आज सघाउनु गइरहेको छ। अनि म पनि यसो झर्दैछु, हजुरहरूलाई थोरै देखाउँ कि भनेर। हजुरहरूले हेरिदिनु होला, कोदोहरू रोप्ने भनेर भन्नुहुँदै थियो, कति रोप्नुभयो। यताबाट झरिरहेको छु, भिडियोहरू पनि लगाउँदै लगाउँदै झरिरहेको छु है त। म चाहिँ बिरुवाहरू चाहिँ यतातिर हान्नुभएको रहेछ, खेतहरू यता रोप्नु भइरहेको छ। म चाहिँ अहिले यहाँनिर एकछिन भिडियोहरू लाएर पनि नेट चलाएर परतिर बुढी भएको ठाउँतिर जाँदैछु। अनि रोडै रोड हाम्रो गाउँको हाइवे रोडतिरबाट जाँदैछु। पर ससुरालीमा पसेर चाहिँ म जान्छु। अनि घर गएर चाहिँ यसो फेरि घाँस काट्नुपर्ने छ। रात परिसकेको छ, अहिले चाहिँ लगभग 6 नै बजिसकेको छ। गएर चाहिँ 1 घन्टामा घाँस सास काट्छु। त्यसपछि बुढी अब कतिखेर निक्लिन्छ, म चाहिँ निक्लिहाल्नु पऱ्यो। अनि बहिनीले खानाहरू पकाउने भन्दै थियो, बहिनी खानाहरू पकाउँछ होला। म बहिनीले खानाहरू पकाएको चाहिँ हजुरहरूलाई थोरै भए पनि निक्लेर देखाउनेछु है त। हाम्रो गाउँको हाइवे रोड चाहिँ पानी परेपछि एकदमै धेरै खत्तम हुन्छ। यो हिलोहरू निक्लेर ट्र्याक्टर हिँडिरहेको छ, ट्र्याक्टरले खोतालेर अब बिस्तारै यो हाम्रो हाइवेतिर चाहिँ पिच हुन्छ होला। अनि हाम्रोतिर जाने बत्तीको ट्रान्समिटर चाहिँ त्यहाँ पर छ। पानी पर्ला जस्तो भइरहेछ, एकदमै धुमिसकिरहेछ। रोडै रोड हिँड्दैछु म चाहिँ। अब लगभग ससुराली घर पनि पुग्नु लागिरहेको छु। यहाँ परको पनि ससुराली नै हो हुनु चाहिँ, तर अब घरकै चाहिँ होइन, दाजुभाइको ससुराली हो। अनि वाइफाई छैन, डाटाबाट भिडियो लाउनु 2 दिन झन्डै लाग्छ, त्यही भएर वाइफाईबाट भएदेखि छिटो हुन्छ। ससुराली झरेर जहिले लगाउने गर्छु म चाहिँ भिडियोहरू चाहिँ। ससुरालीमा अब झर्नु अप्ठ्यारो त हुन्छ, तर अप्ठ्यारो भए तापनि अप्ठ्यारो नमानी झरेर चाहिँ लगाएर फुत्ता निक्लिन्छु। ससुरालीहरूले पनि के सोच्नुहुन्छ होला, यो दिनरात आउँछ ज्वाइँ चेला भएर भन्ने पनि हुन्छ होला भन्नु चाहिँ। तर अब के गर्नु, अब बिस्तारै वाइफाई निकालेर राख्ने, अनि त्यसपछि चाहिँ खासै झरिँदैन। कोही बेला अब पसलमा काम परेको छ भने चाहिँ पसलमा अब झरिन्छ, अनि त्यति हो। अहिले चाहिँ अब ससुरालीहरूले जे भने पनि यसो झरेर भिडियोहरू अब लगाउनु पर्छ, के गर्नु। म चाहिँ अहिले ससुराली घर पनि यहाँनिर आइपुगेको छु है त। घरमा चाहिँ कोही हुनुहुन्न के अहिले खासै। दाइ चाहिँ यहाँ माथि हुनुहुन्छ, कान्छा दाइ चाहिँ के गर्नुहुँदैछ। म यहाँ नपसी सट्टै यताबाट निक्लिन्छु। बाख्राहरू त्यता बान्नु भएको रहेछ। सुँगुरहरू कत्रो बनाउनु भयो त दाइले। कुखुरा पनि हेर्दैछ ज्वाइँ चेला आयो भनेर। ल सुँगुर चाहिँ यहाँनिर छ है त, गतिलो बनाउनु भएछ दाइले। यहाँनिर पाठा चारवटा सुँगुर। अरू कहिले ल्याउनु हुने?
अरू 28 गते ल्याउनु भनेको।
28 गते?
हजुर, अब दुईवटा तिनवटा ल्याउनु भनेको।
ए तिनवटा ल्याउनु हुने अब।
हजुर, तिनवटा ल्याउनु भनेको।
ए अनि बहिनीहरू चाहिँ कता छ?
बहिनीहरू माथि कोदो रोप्दैछ पो।
माथिकोमा चाहिँ हो?
माथि चाहिँ हो।
ए म पनि यहाँ परतिर झरिरहेको थिएँ एकछिन भिडियो लाउनु भनेर, अनि यता आइराखेको थिएँ। दाइ चाहिँ यता हुनुहुन्छ। ससुराली झरेको झन्डै हराएछु म मकैबारीभित्र, झन्डै हराएको नि म। हजुर कोदाली ल्याएको भए त ठिक हुन्थ्यो रहेछ, नल्याइ आएछु र बर्बाद भयो। हजुर
ससुराली घरभित्र
हजुर, म झन्डै फिर्केर हिँडेको थिएँ, बुवा यहाँ घाँस काट्नु हुँदो रहेछ।
पुरा तारेको देख्नुभयो भने।
हजुर, ऊ माथि पुगेर फिर्किएको फेरि बोलेको सुनेर। अनि बाउ उहाँ खन्नु हुँदो रहेछ, अनि यहाँ हाम्रो दिदी खन्नु हुँदो रहेछ। मकैबारीमा खन्नु साह्रै अप्ठ्यारो हुन्छ।
कहाँ बाँच्नु छ मकै फेरि।
हजुर, मम्मी र बुढी त्यहाँ रोप्नु हुँदो रहेछ। यस्तो अप्ठ्यारो हुन्छ कि।
चटिया भन्ने त्यहाँ रोपेको।
हजुर,
चटिया भन्ने आज हाँस्ने
लु बोटो घाँस सास गरेर
हजुर।
अलिकति
तपाईँहरूले पानी पर्दैन।
हाम्रो त भर्खर पो छ बुवा, माथि बाँझोमा चाहिँ अलिअलि रोप्यो।
बाँझो भन्नाले माथि
हजुर, माथि अलिअलि अब।
उहाँको घरमुनि
त्यो आँटी छैन हामीलाई त्यसले गर्दा
हजुर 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 हजुर, अझै अलग्गै छ रोप्नु।
होइन त, घरमुनि होइन त्यो डाँडा।
माथि सेपिलोमा त नरोपे भएको।
हजुर,
हात्ती
दुईवटा कुकुर चाहिँ यहाँनिर बसिराखेको रहेछ है, ससुरालीको पुरानो घरमा। यहाँनिर छ घर चाहिँ। म चाहिँ निक्लिसकिरहेको छु। एकछिन हजुरहरूलाई देखाएँ अनि निक्लिँदैछु। धेरै कामहरू भ्याउनु पर्नेछ, त्यही भएर चाहिँ म थोरै देखाएर चाहिँ निक्लिँदैछु। यहाँनिर निक्लिसकेको छु। बहिनीले खाना चाहिँ पकाउनु लागिरहेछ आज चाहिँ। आज बहिनी घरमा बसेको हुनाले बहिनीको हातको आज फेरि खाना खाइँदैछ। हामी सबै खेताला गइरहेको छ। अनि बहिनी चाहिँ यहाँनिर भातको चामल धुँदै बसिरहेछ खाना बसाउनुको लागि। बहिनीले चाहिँ खाना बसाउँदैछ अहिले चाहिँ यहाँनिर टक्क पारेर। बहिनीले चाहिँ यहाँनिर तरकारीको लागि फर्सीको मुन्टा केलाउँदै बसिरहेछ है त। एकदमै धुवाले गर्दा अँधेरो भइरहेछ, धुवा चाहिँ एकदम भरिएको छ।
त्यही भएर मधुरो देखिएको छ है त। हाम्रो चाहिँ खाना पनि यस्तो भइसकेको रहेछ अहिले। अनि यहाँनिर बहिनीले मुन्टा पनि केलाएर त्यस्तो पारेको रहेछ। अनि यहाँनिर म खाना चाहिँ चलाइदिनु पर्यो भनेर चलाइदिँदैछु। खाना चाहिँ हाम्रो अब लगभग पाकिसक्यो। यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले। आज कान्छी बहिनी भान्से परिरहेको छ। झ्याप्प अब यसले छोपिदिनुपर्छ, मजाले बाफेर पाक्छ। बहिनीले चाहिँ यहाँनिर आलुको चाना काट्दैछ है त तरकारीको लागि। म चाहिँ अहिले यहाँ तल साइला भाइ साइली बुहारीहरूको कुखुरा थुन्नु गइरहेको छु। साइला भाइ साइली बुहारी चाहिँ माइत ससुराल गएको छ आज। अनि सुँगुरलाई चारोहरू कुखुराहरू थुनिदिनु भनेको थियो। अनि सुँगुरलाई चारो चाहिँ लगाइसकेछ बहिनीले। अनि कुखुरा चाहिँ अलिक ढिलो पस्छ, अनि त्यही भएर म अहिले यहाँनिर कुखुरा थुन्ने गरिरहेको छु। एकदमै ढोकामा ताल चलाइवरी हिँडिरहेको छ भाइ बुहारीहरू चाहिँ। यहाँ देख्न सक्नुहुनेछ घरमा मान्छे नहुँदा त कस्तो शून्य हुँदो रहेछ। ल हेर्नुहोस् त, बस्ने ठाउँ त्यता एका देशमा जस्तो देखिँदो रहेछ। कस्तो अचम्म है, मान्छे हुनु र नहुनुमा धेरै फरक पर्ने। अनि कुखुराको खोर चाहिँ त्यहाँनिर छ। म कुखुराको खोरमा चाहिँ हेर्छु कुखुराहरू पसिसक्यो कि होइन, कति रहेछ कुखुरा चाहिँ मलाई खासै थाहा त छैन, त्यही पनि कुखुराहरू यता छ। झारे ठुलो ए निक्लेर हिँड्नु त यता बस छोटाहरू उज्यालो भन्नु के र फुत्तु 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 निक्लेर हिँड्नु छ। सानो खालको कतिवटा भनेपछि एउटा दुईवटा तिन चार पाँचवटा रहेछ सानो खालको। अनि यो खालको कति रहेछ, यो ठुलो खालको सेतो खालको पाँचवटा रहेछ, 10वटा। अनि त्यो उयो ठुलोदेखि अलिक सानो यो घाँटी पिल्सेको र यो सानो खालको दुईवटा गर्दाखेरि 12वटा रहेछ जम्मा। कुखुराहरू चाहिँ यति रहेछ है त। ल मैले चाहिँ यहाँनिर ढोका थुनिदिँदैछु, ढोका बन्द गरेर गइदिनु पर्यो। ढोका पनि बन्द गरिसकेको छु मैले चाहिँ। यो यसरी थुनेर अब जाने हो। पुरा राति कराउने किरा कराइराखेको छ, झैँ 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 कराइराखेको छ। यता उँभो चाहिँ अलिकति उज्यालो देखिँदो रहेछ, यतापट्टि देखाउँदा, यता देखाउँदा चाहिँ अँधेरो देखिँदो रहेछ। आकाश पनि कस्तो हो यो, कुहिरोहरू घुमिराखेको छ, एकदम अँधेरो भइसकिरहेछ अहिले चाहिँ।
भयो, धेरै लाग्यो।
आम्मामा धेर लाग्यो नि त बहिनीले तेल त झ्याम्मै सक्यो कि के पतालको।
होइन, थोरै लाइस लाग्यो। देब्रे हातको स्केल नै हुँदैन क्या।
देब्रे हातले लाग्यो, दाहिने हातले लाउनु पर्दैन त नि। देब्रे हातले लाग्यो अरे, स्केलै भएन अरे बहिनीको चाहिँ तेल जम्मै लगाइरहेछ। कान्छी बहिनीलाई भान्से गर्नु लाग्यो भने त खाना तरकारी त मिठो पकाउँछ क्या र, तेल निकै लाएर के कसो।
सिमला।
माथि त कान्छी बहिनीले आज तेल निकै लगाएको, आगै बलो।
पानी रहेछ थाल्न।
बहिनीले चाहिँ यहाँनिर फर्सीको मुन्टा लाउँदैछ है त। बहिनीले चाहिँ अब यहाँनिर रस लाउनु लागिरहेछ तरकारीमा। तरकारी चाहिँ हाम्रो रस लाउने बेला भनौँ रस लगाइसकेको छ है त। अब चाहिँ बहिनीले तरकारी पनि पाकिसकेको छ। अनि यहाँनिर बहिनीले निकाल्दैछ। अब चाहिँ हामी खाना खानु लागिरहेको छौँ। अनि यहाँनिर थालहरू पनि लिएर तयार पारिरहेको छ बहिनीले चाहिँ भने। अब चाहिँ खानाहरू खाएको चाहिँ आज नदेखाउनु पर्यो भन्दैछु। अनि अहिले चाहिँ हामी भिडियोको अन्तिममा छौँ। अब चाहिँ भिडियोहरू पनि सकिदिनु पर्ने हुन्छ। अलिकति दिउँसैदेखिको भन्दा पनि बिहानैदेखिको भिडियोहरू गरिरहेको छु मैले। अनि बिहानैदेखिको भिडियो गरेको त्यही भएर अलिक लामो हुन्छ भनेर चाहिँ मैले भिडियो चाहिँ यतिमै सकिदिनु पर्यो भन्दैछु है त। अनि यहाँनिर कान्छा भाइ पनि बसिरहेको छ आएर खाना खानुको लागि, म यता छु। हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। अर्को भिडियोमा भेटौँ है त। आजको भिडियो चाहिँ यति नै। हस् त, धन्यवाद, बाई बाई।